चमेली, ए चमेली।
हजुर दाइ।
ओहो, आज मल बोक्ने भनेको त्यहाँ खेताला भन्न जाऊ त।
ए रूपा, रूपा।
हजुर दिदी।
हाम्रो घरमा मल बोक्ने दाइले खेताला भन्न पठाएको।
हुन्छ नि दिदी, कतिखेर आउने?
खाना खाने गरेर आउनु न, बिहानको मेला उतै।
हुन्छ दिदी, म बाबुहरूलाई स्कुल पठाएर आउँछु नि।
ओहो, के गर्नु लाग्यो?
साग केलाउँदै दिदी आउनुभएछ, बस्नु न बस्नु। धेरै दिनमा आउनुभयो, के कति कामले आउनुभयो?
खेताला भन्न आएको, आज हाम्रो घरमा मल बोक्ने।
कतिजना चाहिएको होला?
छैन त अब दुई चारजना चाहियो हो, आमा सक्नुहुन्न होला।
हुन्छ, म मात्रै भए पनि आउँछु नि।
हुन्छ।
म पनि जान्छु नि, मुनि काम गर्नु नसक्ने जस्तो लाग्छ र।
त्यसो भन्न खोजेको होइन दिदी, सक्नुहुन्न कि भनेर पो भन्न खोजेको।
छोरीलाई मात्रै कति पठाउनु, सकुन्जेल त म नि काम गरिहाल्छु नि।
होइन आमा, अब त म पनि ठुलो भइसकेँ, हजुर बिरामी हुनुहुन्छ, सक्नु हुँदैन भनेर हजुरलाई नजानु भनेको।
गफै गफमा ढिला भइसक्यो, अहिले म जान्छु। बिहानको मेला उतै आउनु, खानामा उतै बनाउँला है।
हुन्छ दिदी, हुन्छ।
आज लाउरे बाकामा सेलरोटी पकाएको होला, खाना पाइन्छ नसकिने मुनि जाने हो, खानाको लागि भयो नि।
मेरो भागको आधी सेलरोटी ल्याइदिइहाल्छु नि, हजुर किन जानु पर्यो र?
ओहो दिदी, घर जान लागेको थिएँ, बाटैमा भेट भयो दिदी।
के कामले हो कोनि, त्यति फुर्सद त छैन।
आज हाम्रो घरमा धेरै खेताला छन्, सेल पकाइदिनुहुन्छ कि भनेर बोलाउन आएको नि।
ल ल आउँला, लाउरेबाले भनेपछि नआउने नि कसरी, अहिले म हतार छ गएँ।
लाउरे बाकोमा मल बोक्न आएको, दह्रो खाजा खान पाइने भयो।
आज त झन् भातै नखाए त्यो सेलरोटी खानाको लागि भयो कि।
त्यही त भने नि, बिहानैदेखि सेलको बास्ना आइरहेको थियो। धेरै गफ नलगाऊ है मोरीहरू, अहिले बाउरी बाले देख्नुभयो भने मार्नुहुन्छ। ल हिँड, डोको भरिसक्यो।
नआउनु भनेको आमा, बिस्तारै हिँड्नुहोस् है, अहिले चक्कर आएर लड्नु होला नि फेरि। के गर्नु, हामी दुखीको जिन्दगी। गाह्रो त भइहाल्छ नि, बिरामी मान्छे नआउनु भनेको। खोइ ल्याउनु, हजुरलाई गाह्रो भयो, म बोक्छु।
पर्दैन पर्दैन, म बोक्छु दिदी, तपाईँलाई नि गाह्रो हुन्छ कि पछि गर्छु।
नै नै छोड्नु लु लु हजुर हिँड्नु।
अनि बहिनी, खेतालाहरू आइसक्यो त?
आइसक्यो दाइ, अब यो गरा बोकिसके, ठुलो गरा पनि बाँकी छ।
अनि खाजासाजा तयार गरिसक्यौ त?
खाजा तयार हुँदैछ, अलिअलि अचार चाहिँ बाँकी छ। ऊ त्यो ठुलो गह्रो चाहिँ बाँकी छ।
खै कस्तो खालको मान्छे हो। त्यो बुढी पनि काम साम छैन, खानुको लागि डोको हिँडिसकेको छ।
त्यही भनेको खानालाई भनेपछि आमा छोरी नै 7 बजी कुदिसकेछन्।
लाउरे बाकामा सेल पकाउने भन्थे, खाना नपाएकालाई कुदिसक्यो होला नि बिहानै।
त्यही त भनेको गाउँघर।